के तपाईहरुलाई थाहा छ त युट्युबले तपाईहरुलाई वाइटी स्टुडियो किन दिएको? वाइटी स्टुडियो तपाईहरुलाई युट्युबले किन दिएको त? त्यो वाइटी स्टुडियोमा साथीहरु धेरै कुराहरु लुकेर बसेको छन्। कतिपय मान्छेहरुलाई थाहा छैन कि त्यो वाइटी स्टुडियोको बारेमा, र त्यो वाइटी स्टुडियो भित्र तपाईहरुले धेरै अप्सनहरु पाउन सक्नुहुन्छ र धेरै कुराहरु लुकेर बसेको छन्। र तपाईहरुले त्यो वाइटी स्टुडियोमा तपाईहरुले एउटा अप्सन अन गर्नुभयो भने तपाईहरुको च्यानल ग्रो हुन सक्छ र तपाईहरुको भिडियोमा धेरै भ्युज जान सक्छ र तपाईहरुले चाहिँ वाइटी स्टुडियो ओपन गर्नुपर्ने हुन्छ। र त्यसमा सेटिङहरु छन् केही, कतिपय सेटिङहरु हामीलाई थाहा नहुन सक्छ र कतिपय सेटिङहरु हामीलाई थाहा हुन सक्छ। त्यो साथीहरु म अहिले सबै डिटेलमा बताउन गइरहेको छु र तपाईहरुलाई म बताउने छु र तपाईहरुलाई त्यस्तै खालको विभिन्न खालको वाइटी स्टुडियोमा तपाईहरुलाई चाहिने सेटिङहरुको जानकारी म दिन गइरहेको छु। तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र कतिपय साथीहरुलाई थाहा हुन्न कि युट्युबले वाइटी स्टुडियो किन दिएको भनेर, त्यो भित्र साथीहरु धेरै इम्पोर्टेन्ट कुराहरु लुकेको छ र त्यो कुराहरु म तपाईहरुलाई बताउन गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरु। म लास्टमा बताउने सेटिङ चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुनेछ र तपाईहरुले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म आज बताउन गइरहेको छु कि वाइटी स्टुडियो युट्युबले किन दिएको र वाइटी स्टुडियो ओपन गर्दाखेरि तपाईहरुलाई कति भ्युज मिल्छ र कति के मिल्छ भन्ने कुरा म सब डिटेलमा बताउन गइरहेको छु। साथीहरु तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरु सबभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो वाइटी स्टुडियो ओपन गर्नुहोला र वाइटी स्टुडियो ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट देख्न सक्नुहुन्छ, ड्यासबोर्ड देख्न सक्नुहुन्छ, यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले पनि। र साथीहरु यहाँ चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट कुरा के छ भनेपछि तपाईहरुले चाहिँ आफ्नो च्यानलमा भ्युज कसरी बढाउने त, आफ्नो भिडियोमा भ्युज कसरी बढाउने भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। र तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ युट्युबको लोगो देख्न सक्नुहुन्छ, यो लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पुस नोटिफिकेसन भनेको छ, तपाईहरुले चाहिँ यसमा क्लिक गर्नुहोला। र यसमा चाहिँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु छन् र यो चाहिँ तपाईहरुले यो अप्सनहरुको बारेमा चाहिँ तपाईहरुले जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुराहरु छन्। र तपाईहरुले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ कमेन्ट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब साथीहरु यहाँ चाहिँ तपाईहरुले जान्नुपर्ने विभिन्न विभिन्न प्रकारका यहाँ कमेन्टहरु तपाईहरुले जान्नुपर्ने, तपाईहरुले कुन विषयमा जान्नुपर्ने, के जान्नुपर्ने योमा भन्ने विषयमा म सब बताउन गइरहेको छु। र तपाईहरुले यदि तपाईहरुलाई नोटिफिकेसन आउँछ, जस्तै अब मानौँ यो देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ अल भनेको छ र इम्पोर्टेन्ट भनेको छ, नोन भनेको छ। तपाईहरुले योमा जुनमा पनि आफ्नो चोइस जुनमा पनि तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ र त्योभन्दा पहिला चाहिँ तपाईहरुले यसको बारेमा बुझ्नुहोला, बुझेर मात्रै सेलेक्ट गर्नुहोला। र किनभने तपाईहरुले इम्पोर्टेन्टमा सेलेक्ट गर्नको कारण के हो भने तपाईहरुले इम्पोर्टेन्टमा सेलेक्ट गर्ने, जस्तै तपाईहरुलाई इम्पोर्टेन्ट कमेन्ट आउँछ र इम्पोर्टेन्ट कुराहरू मात्रै इम्पोर्टेन्ट कुराहरूको तपाईहरुलाई नोटिफिकेसन मिल्छ। नोटिफिकेसन कहाँ मिल्छ भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ नोटिफिकेसन यहाँ देख्न सक्नुहुन्छ माथि, यसमा मिल्छ। यसमा चाहिँ तपाईहरुलाई देख्न सक्नुहुन्छ यहाँ पुरै यहाँ नोटिफिकेसन मिल्छ। तपाईहरुलाई जुन इम्पोर्टेन्ट कुरा छ त्यो इम्पोर्टेन्टको कुराको मात्र नोटिफिकेसन मिल्छ यहाँ। र तपाईहरुले चाहिँ तपाईहरुलाई मन पर्छ या मन पर्दैन तपाईहरुले आफूले आफ्नो चोइसले तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यो इम्पोर्टेन्टमा चाहिँ र तपाईहरुले देख्न सक्नुहुन्छ अर्को अल, अलमा के हो भनेपछि साथीहरू तपाईहरुलाई कसैले कमेन्ट गर्यो भिडियोमा र कसैले लाइक गर्यो, जुन लाइक गर्यो जुन कमेन्ट गर्यो त्यो चाहिँ अल तपाईहरुको चाहिँ यहाँ आउँछ, किनभने तपाईको नोटिफिकेसन आउँछ, अल यहाँ आउँछ। र तपाईहरुले चाहिँ अलमा क्लिक गरेपछि र इम्पोर्टेन्टमा क्लिक गरेपछि चाहिँ तपाईहरुलाई जुन कुराको इम्पोर्टेन्ट छ, जुन कमेन्टको इम्पोर्टेन्ट छ त्यो मात्रै तपाईहरुलाई यहाँ नोटिफिकेसन मिल्छ। र मैले चाहिँ यसमा चाहिँ इम्पोर्टेन्टमा मात्र क्लिक गरेँ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू एनालाइटिक देख्न सक्नुहुन्छ। यो एनालाइटिक चाहिँ जस्तै तपाईहरुले अन गर्नुहोस् या अफ गर्नुहोस्, जानेर मात्रै अफ गर्नुहोस् या अन गर्नुहोस्, तपाईहरुले यसको विषयमा पहिला जान्नुपर्ने हुन्छ। यो एनालाइटिक भनेको साथीहरू तपाईलाई जुन हाम्रो वाइटी स्टुडियोमा पनि हुन्छ यो एनालाइटिक भनेको, जस्तै तपाईहरुलाई एनालाइटिकको बारेमा युट्युबले म्यासेज पठायो भने नोटिफिकेसन आउँछ साथीहरू। र मैले यसलाई चाहिँ अन गरिदिएँ। यसलाई अन गरेपछि चाहिँ मैले जस्तै म्यासेज नोटिफिकेसन हेरौँ या नहेरौँ, मैले हेरे पनि नहेरे पनि यो नोटिफिकेसन चाहिँ यहाँ आउँछ साथीहरू। र तपाईले यहाँ देख्न सक्नुहुन्छ एचिभमेन्ट देख्न सक्नुहुन्छ यहाँ साथीहरू। यो एचिभमेन्ट चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भनेपछि योमा चाहिँ तपाईहरुको भिडियोमा भ्युज कति गएको छ र तपाईहरुको लाइक कति आएको छ यसको नोटिफिकेसन तपाईहरुलाई मिल्छ साथीहरु। यसलाई चाहिँ मैले अन गरेँ, तपाईहरुको भिडियोमा भ्युज कति गइरह र तपाईहरुलाई कसले लाइक गरिरहेछ भन्ने योमा चाहिँ तपाईहरुको भ्युजको बारेमा चाहिँ यसले नोटिफिकेसन पठाउँछ र मैले यसलाई पनि अन गरेँ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पोलिक भन्ने देख्न सक्नुहुन्छ। यसमा चाहिँ साथीहरु यो पोलिकमा चाहिँ के छ भने साथीहरु तपाईहरुले चाहिँ जस्तै तपाईहरुको भिडियोमा कपिराइट आयो र कपिराइटको तपाईहरुलाई नोटिफिकेसन मिलेन र तपाईहरुले चाहिँ यसलाई अन गरिदिनु भयो भने चाहिँ साथीहरु तपाईहरुलाई चाहिँ नोटिफिकेसन मिल्छ। जस्तै तपाईहरुको भिडियोमा कपिराइट आएको छ र कपिराइटको बारेमा चाहिँ यसले पोलिकले चाहिँ तपाईहरुलाई नोटिफिकेसन दिने हो। र त्यस्तै गरी तपाईहरुले चाहिँ यसलाई अन गर्नु या अफ राख्नु त्यो चाहिँ तपाईहरुको मर्जी साथीहरु। मैले चाहिँ तपाईहरुलाई बताइदिएँ र यसलाई चाहिँ मैले अन राखेँ। र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अर्निङको बारेमा, यो त अर्निङ त तपाईहरुले जरुर नै अन राख्नुहुन्छ र यसलाई चाहिँ अन राखिदिनु होला। र साथीहरु योमा चाहिँ म ब्याक गएँ र तपाईहरुले अर्को इम्पोर्टेन्ट सेटिङ चाहिँ के रहेको छ भने साथीहरु तपाईहरुले चाहिँ त्यो सेटिङ चाहिँ एकदमै जरुरी छ र तपाईहरुले जान्नुपर्ने एकदमै जरुरी छ। त्यो सेटिङको बारेमा चाहिँ म तपाईहरुलाई बताउने छु र तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ माथि यहाँ पेन्सिलको आइकन देख्न सक्नुहुन्छ, यो पेन्सिलको आइकनमा क्लिक गर्नु होला। पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ होम ट्याब भनेको छ, यसमा क्लिक गर्नु होला। होम ट्याबमा क्लिक गर्नु होला र यसमा चाहिँ साथीहरु तपाईले चाहिँ यो दुईटा अप्सनलाई अन राख्नुपर्ने जरुरी नै हुन्छ, किनभने यो तपाईहरुलाई भ्युजको र तपाईहरुको च्यानलमा कसैले सब्सक्राइब गर्यो र कसैको तपाईहरुको भ्युजमा भ्युज कति आयो भनेर चाहिँ यो जुन यो माथि छ होम ट्याब छ यसलाई चाहिँ अन राखेपछि तपाईहरुलाई चाहिँ मिल्छ। र यो होम ट्याबको बारेमा चाहिँ तपाईहरुलाई धेरै कुराहरू जानकारी दिनेछ र तपाईहरुलाई धेरै जानकारीहरू मिल्नेछ र त्यसैले मैले चाहिँ यसलाई अन गरिदिएँ साथीहरू। र तपाईले यहाँ देख्न सक्नुहुन्छ फर you भनेको छ, यसलाई पनि तपाईले अन गर्नु पनि सक्नुहुन्छ या अफ गर्नु पनि सक्नुहुन्छ र मैले यसलाई पनि अन गरेँ साथीहरू। र अर्को कुरा के रहेको छ भने साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ मोर सेटिङ भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 4-5 वटा सेटिङ आइसकेको छन् र यो अप्सनको बारेमा चाहिँ तपाईले जान्न जरुरी छ साथीहरू, किनभने तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट टाइप लेखेको छ यहाँ कन्टेन्ट टाइप र तपाईले चाहिँ कस्तो खालको भिडियो हाल्नुहुन्छ, तपाईले कुन भिडियो हाल्नु भएको छ, तपाईले सर्ट भिडियो हाल्नु भएको छ, लङ भिडियो हाल्नु भएको छ र त्यसको बारेमा चाहिँ यसले तपाईलाई जानकारी दिनेछ। र तपाईले चाहिँ सर्ट भिडियो हाल्नुहुन्छ भने तपाईले सर्ट भिडियो अन गर्नुहोला र लङ भिडियो हाल्नुहुन्छ भने लङ भिडियो अन गर्नुहोला। र मैले चाहिँ साथीहरू यसमा सर्ट भिडियो पनि हाल्छु, लङ भिडियो पनि हाल्छु। र यहाँ तल देख्न सक्नुहुन्छ लाइभ स्टेटमेन्ट भनेको छ, यसमा पनि तपाईले अन गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ मैले चाहिँ सर्ट भिडियो पनि हाल्छु यो च्यानलमा, मैले लङ भिडियो पनि हाल्छु, त्यसैले मैले चाहिँ यो तिनटै अप्सनलाई अन गरिदिएँ। र साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ रेन्ज भनेको छ, यसमा चाहिँ तपाईले के बुझ्नुपर्ने हुन्छ भने साथीहरू तपाईहरुले रेन्ज भनेको चाहिँ तपाईहरुले साथीहरू लङ भिडियो हाल्नुहुन्छ भनेपछि तपाईहरुले चाहिँ यसलाई लङ भिडियो हाल्नुहुन्छ या सर्ट भिडियो हाल्नुहुन्छ, त्यो चाहिँ अब तपाईहरुले लङ भिडियो हाल्नुहुन्छ भने तपाईले तल देख्न सक्नुहुन्छ रेन्ज रेकर्ड कन्टेन्ट ओन्ली भनेको छ, तपाईले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। रेकर्ड कन्टेन्ट ओन्ली भनेको छ, यसमा क्लिक गर्नुहोला। र तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ तपाईले सर्ट भिडियो पनि हाल्नुहुन्छ यो च्यानलमा र तपाईले लङ भिडियो पनि हाल्नुहुन्छ यो च्यानलमा भने चाहिँ तपाईहरुले अल कन्टेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। अन कन्टेन्टमा क्लिक गर्नुहोला। अल कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यसमा लङ भिडियो हाल्नु चाहे सर्ट भिडियो हाल्नु जुनसुकै पनि हाल्न सक्नुहुन्छ तपाईले। र जुनसुकै पनि तपाईहरुको युट्युबले चाहिँ यो च्यानललाई ग्रो बनाउने टाइम धेरै मिल्नेछ। र तपाईले चाहिँ यसलाई चाहिँ अल कन्टेन्टमा क्लिक गर्नुहोला। तपाईले सर्ट भिडियो मात्रै हाल्नुहुन्छ भने र तपाईले लङ भिडियो मात्रै हाल्नुहुन्छ भने, एउटा मात्रै हाल्नुहुन्छ भने तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट ओन्ली भनेको छ, यसमा क्लिक गर्दा पनि हुन्छ। र मैले चाहिँ यसलाई अलरेडी क्लिक गरिसकेको छु साथीहरू। र देख्न सक्नुहुन्छ यहाँ तपाईले यसलाई क्लिक गरिसकेपछि यहाँ तल सेभको आइकन आउँछ, यो सेभमा क्लिक गर्नुहोला। र मैले चाहिँ अलरेडी यसलाई बनाइसकेको छु र त्यसैले मेरो चाहिँ आएको छैन साथीहरू। र तपाईले पनि यसै गरी तपाईले विभिन्न अप्सनहरूको बारेमा जान्न जरुरी छ। तपाईहरु युट्युबर हुनुहुन्छ भने, तपाईहरु सर्ट भिडियो हाल्नुहुन्छ भने, तपाईले लङ भिडियो हाल्नुहुन्छ भने तपाईले चाहिँ एकदमै जरुरी जान्नु जरुरी छ साथीहरू यो सेटिङहरूको बारेमा। र मैले पनि यस्तै गरी तपाईलाई बताएँ केही कुराहरू मलाई आएको कुराहरू, मलाई थाहा भएको कुराहरू मैले तपाईहरुलाई सेयर गरेँ साथीहरु। र तपाईहरुलाई पनि केही कुराहरू आउँछ भने आफै गर्न पनि सक्नुहुन्छ र आउँदैन भनेपछि तपाईले यस्तै विभिन्न युट्युब च्यानलबाट युट्युबहरू हेरेर तपाईले बनाउन सक्नुहुन्छ। यसरी नै बनाउनु होला साथीहरु। र यसरी नै तपाईले आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ भनेपछि तपाईले यसरी नै बनाउन सक्नुहुन्छ। वाइटी स्टुडियोको बारेमा साथीहरु तपाईलाई केही कुराहरू थाहा छैन भने चाहिँ धेरै धेरै कुराहरू लुकेको छन् साथीहरु वाइटी स्टुडियोमा। तपाईले यसरी नै जान्न जरुरी छ साथीहरु। र यसरी नै मेरो भिडियोलाई हेरिदिनु होला साथीहरु, मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। र साथीहरु म तपाईहरुको लागि यस्तै विभिन्न खालका भिडियोहरू ल्याएर उपस्थित हुनेवाला छु साथीहरु। र अहिलेलाई चाहिँ यति नै साथीहरु, बाई बाई।